हेलो, नमस्कार सम्पूर्णमा।
अरूले कोदो रोप्छन्।
आजभोलि चाहिँ म
सम्झना म्याडम के झुल्नु भयो।
गाउँघरको कामतिर व्यस्त छु।
यस्तो झार छ। यता त राम्रो छ क्या फेरि।
खाजा खाने टाइम भएको छ हाम्रो। यस्तै छ गाउँघरमा, लाइफ बिजी छ। अहिले असार साउनमा हाम्रो कोदो रोपाइँ हुँदैछ। यो चाहिँ झार फालेको कोदोको। हामीले चाहिँ कोदोको झार फाल्ने काम सकियो। कोदोको झार फाल्ने काम सक्ने टाइम भएर अन्तिम अन्तिम अवस्था हो यो।
ल यतातिरको कोदो बिउ पनि।
कोदोको भने जस्तो बढेको थिएन, त्यही भएर कोदोमा हामीले खरानी छरिदिँदैछौँ, किनभने कोदोको बिउ बढ्छ भन्ने मान्यता छ, त्यही भएर।
कोदोको झार फाल्दा पनि सकियो, कोदोको बिउको झार फालेर भुइँसम्म। अरूले रोप्छन्, हामीले झार फाल्दा सक्यौँ। बिउ यहाँ नभए हटे बाटै बाटो गरम लाग्यो नि। यहाँ आउन यस्तो देखिया नि, बिउ त उतातिर त छ है फेरि। कोदोको बिउ ठ्याक्कै पोहोर हालेकोसम्म त राम्रै छ भाइ बिउ। अब उतातिर गोड्दैछौँ थोरै, त्यसपछि सकिने छ। Look at the view guys, view चाहिँ बहुत बहुत राम्रो छ, राम्रो आछ। फालेर सक्यो। आज कोदो रोप्ने कोदो यस्तो छ।
यस्तै गर्ने के हो?
एउटाले गोड्ने एउटाले काट्ने हो र?
होइन, त्यस्तो भन्दा पनि यो आङमा राख्ने कि नै भनेको।
राख्ने होइन मम्मीले, अब होइन कस्तो छ भो नराखौँ भो, यहाँ राखेर के गर्ने हो र?
पछि सेमीहरू लगाउने ल।
सेमी होइन, त्यही उस लाने के अरे। ए बिउ यस्तो छ, एउटा दुईवटा राखिदिनु भए राखिदिनु होला, नभए भो बिउ त यो त गाड्न गाह्रो हुन्छ के हो नि। यहाँ पनि छ यस्तो बिउ। हामी आज फेरि के गर्न आयौँ गरे, कोदो बिउ काट्न आयौँ। अब भोलिबाट त रोपिन्छ हो कि होइन? कति राम्रो आउनु भयो है हजुर त, यता हेर्नु त।
अबे।
सँगैले एक मुठी उखलिसक्यो, म लाम्बाउले लाँदैछु, क्यामेरा तेर्साउँदैछु। अब म पनि लाग्छु ल बिउ काट्नेतिर।
यहाँ त कुत्केको पाल छ।
मुसाले हो क मुसा लाग्छ र अल्छी ला है मलाई भात खाएर आएर भगर झन्। यहाँ पछाडि छ हजुर।
बिहानभरि के गर्नुभएको
ल हामीले पनि यति काटिसक्यौँ।
जाँदाखेरि के एकछिन जब 2 बज्यो भनेपछि नि
यो चाहिँ मैले काटेको बिउ,
छिट्टै बज्छ लाग्ने, जब 12 बज्न नबज्दासम्म
यस्तो छ बिउको हालत, यति लामो।
लाग्दै लाग्ने, जब 12 बज्यो अब त गयो रात दिन त गर्नु जस्तो हुन्थ्यो भाइ।
यिनीहरू जहाँ पनि हो क आने।
म त्यही भन्थेँ भाइ।
घर बस्यो भने अल्छी लाग्छ अब फेरि।
गफ गर्ने गफ गर्ने मिलो भने फेरि खासै स्वर पाइन्न नि।
यति लामो खान बिउ।
भयो भयो, उहाँ खानै आपत छ।
फेसा छैन।
अलि यसो गरेर तारा बाता होला के रे?
त्यो त उसो हो का, के भन्छन् का, खिर्रो। फुल फुल्यो।
यता पुरा उस रुखको घाँस धेरै रहेछ।
ऊ वहाँ पानी आछ, ऊ वहाँ पानी आछ गुल्मीतिर।
सुखौरा का।
यतातिर चिया खाने टाइम भएको छ हाम्रो। भ्यू हेर्दै चिया खाँदै गर्दैछौँ हामी। हेर्नु कति दामी आखा भाइ मौसमहरू। यसरी यसरी हामीलाई के जानु पर्यो बुकीतिर। रोप्ने मेलोको झार यस्तो छ है। यो चाहिँ कोदो रोप्ने मेलो यस्तो छ यतातिर, यतातिर चाहिँ यस्तो छ। यो झार गोडेर, यो झार बढेर यस्तो छ। यता यस्तो छ कोदो रोप्ने मेलो, यतातिर झारै झार छ। यसलाई स्यात्त बनाएर सललल रोप्ने हो। मकैको अवस्था यस्तो छ। चुटी मारेछन् मकैले। खोइ फोका हाल्दैछन्। यहाँ पनि चुटी मारेछन्। यो मेलो स्यात्त बनाछौँ। यता यस्तो गोड्न बाँकी छ यस्तो। म यता छु, गोड्नु पर्यो झार। हात यस्तो छ है। अघि बिउ काटेको। यो हातले पनि कति दुःख पार्न लेखेको छ नि भगवान्।
यहाँ सुरुङ त पर्छ त यहाँ।
हजुर? मुसाको उस छ कि हो का मामा?
हटे हाल झारै हो यो।
कोदो रोप्दा लागेको पिरती। हाम्रो बिउ फेरि कस्तो छ भनेपछि एक हात लामा खान। भन्छ शिरीष?
यस। बिउ। ओहो।
सेनो राम्रो आइना उरो पिल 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 पिल।
बत्ती बलेक गरे।
ज्ञानु भाउजू गङ्गा। यतातिर यस्तो छ, फेरि मेलोइ यस्तो छ, कम ढाउ छ, कोदो रोप्न भन्न नि सजिलो छ र।
यहाँ चाहिँ हाम्रो बारीमा बिउ राखेको थियौँ, त्यही भएर हामी फुपू भरनीले बिउ काट्दैछौँ। यस्तै छ, मानो रोपेर मुरी उब्जाउने बेला हाम्रो कामहरू दिनहरू यसरी गइरहेछ गाउँघरमा। सबैको यसरी नै गएको छ होला गाउँमा बस्नेहरूको त। यो दिनको हो, यो हाम्रै आफ्नै परिवारले रोपेको हो। एकजना मामा आउनुभएको थियो अनि बजै कहिले खन्ने कहिले रोप्ने यस्तै छ। बडै कोदो अझै सकिएको छैन रोपेर, रोप्दैछौँ। यो सेतो कोदोको बिउ हो। यो चाहिँ अघिल्लो दिनको भिडियो हो। हामीले तल्लो पाता सकेर खाजा खाने टाइम भएको छ। खाजामा चाहिँ चटपटे, मिठो पनि हुने, छिटो पनि हुने, सजिलो नि हुने, सबैको रोजाइमा चटपट नै मनपर्छ। यो कुकुर चाहिँ हाम्रो जहाँ गए नि आउँछ क्या, किन होला, घरै बस्न मान्दैन।
2 बजे 4 बजे आइपुग्ने।
हामी चाहिँ दोस्रो पातामा प्रवेश गरेको, कोदो रोप्दै तलतिर सर्लक्क रोपिसक्यो। सरी। कुखुरो छन् अगाडि अगाडि, खाजा खाइयो। अब चाहिँ झार गोड्दै हुनुहुन्छ। हाम्रो चाहिँ नस्पति। यो साल कालो नस्पति।
यो पालि चाहिँ हाम्रो नस्पति टन्नै फलेको छ। यो कालो नस्पति भन्छौँ हामीले चाहिँ।
पोहोर साल केही थिएन, अहिले चाहिँ धेरै नै फले।
त्यति मात्र हिँडेर के हुन्छ र?
अब हाम्रो खाजा खाने टाइम भएको छ। हामी बिहानै रूपा दिदीकोमा आएको, उहाँ घरबेटी रूपा दिदी।
हामी छाती खाऊँ भन्नुहोस्।
छाडे खाइनम होइन क, हामी चिया र बिस्कुट खाँदैछौँ। खाजा हामीले रोपेको यत्रो पुरै यहाँ सक्न लागिसक्यौँ बिहानै आएर। आया, मेरो कुकुर फेरि जहाँ गए नि आन पर्छ मैसित सँगसँगै। ओ कुना रूपा दिदी, रूपा दिदी अनि रबिना दिदी, उहाँ के दाइ हो अरे, खिमे दाई, सम्झना म्याडम, माइल डे।
बास्ना आउँछ कि म्याडम नभए कुकुर ल
ए नदिनु का।
खान्छ।
आजबाट सुरु भयो हाम्रो पनि हुद्दा हिँड्न, हुद्दा हिँडौँ नि, हुद्दा त अघि नि
खान्न र
यो चाहिँ 22 गतेको भिडियो हो।
आजको दिन मात्र।
हामी रूपा दिदीकोमा रोप्न गएको थियौँ, त्यो बेला चाहिँ खाजा खाने टाइममा सानो भिडियो क्लिप गरेको थिएँ।
आजको दिन भेट भएको क टप्लाक टुप्लुक। अब गोठलाङ जाने मान्छे गोठलाङ जान्छन्, अब भोलिबाट रूपा दिदी टट्टाने कता कता डुगाउने आऊ आऊ गरेर।
यस्तै गरेर दिन गइरहेछ। 22 गतेदेखि हिँडेको अझैसम्म हिँड्दैछु, अब कति दिन हिँड्ने हो। यसरी नै दिन गइरहेछ गाउँघरमा। आजभोलि बर्खा मासको काममा हाम्रो चाहिँ बारी बारीमै छौँ बिजी।
अब खिम दाइ अब कता कता अब भोलि रहेछन्, अब सम्झना म्याडम कता म कता।
यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। मलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।